Attractions of money, attractions of तपाईँको बिजनेस व्यापारमा कसरी वृद्धि हुन्छ, त्यो येलो सिट्रिनको काम हो। यसलाई मास्टर क्रिस्टल्स पनि भनिन्छ। धेरै हुन्छ, जस्तो जेम्स स्टोन जुन पण्डितहरूले दिनुहुन्छ, जुन लगाउनुहुन्छ हाम्रो रिङमा होइन, त्यो र क्रिस्टल्समा के डिफ्रेन्स छ भने त्यसमा अलि नेगेटिभ कुराहरू पनि हुन्छ जुन तपाईँलाई असर गर्न सकिन्छ। बट क्रिस्टल्समा पोजिटिभ कुराहरू ओन्ली हुन्छ, जसले पोजिटिभ रेडिएसन्स दिन्छ, इनर्जी दिन्छ। अनि जुन पनि तपाईँ जसरी अब हरेक मान्छेको अरा पोजिटिभ नै हुँदैन, तपाईँको सोच्ने, तपाईँको बारेमा आफ्नो, म आफ्नो बारेमा जति राम्रो सोच्छु तपाईँ पनि मेरो लागि त्यति राम्रो सोच्नुहुन्छ भन्ने छैन। सो when you touch होइन, तपाईँ मेरो क्रिस्टल डाइरेक्ट टच गर्नुभयो भने यसको इनर्जी डिस्ट्र्याक्ट हुन्छ। एक्टिभ छैन त्यसको त्यो नम्बर, प्लानेट एक्टिभ छैन भने त्यो एक्टिभ गर्नलाई पनि हामी सर्टेन पाइराइट्स जस्तो भयो, रिलेसनसिप बुस्ट गर्नलाई पनि 6 नम्बरको निडेड हुन्छ। रिलेसनसिप प्रब्लमहरू पनि आउँछ, त्यसमा हामी रोज क्वार्ट्सको युजहरू गर्छौँ। सर्टेन क्रिस्टल्सहरू युज गरेर हामी त्यसको इनर्जी लिन सक्छौँ। र डिफ्रेन्ट कुरा आउँछ। अनि तपाईँले के कुराको लागि रिलेसनसिपको बारेमा सोध्नु भएछ या भिजाको लागि सोध्नु भएछ, एब्रोड सेटलमेन्टको लागि सोध्नु भएछ। सो मैले कार्ड हेरेर जुन पनि तपाईँको बारेमा भ्यू दिन्छौँ, कुरा भन्छौँ, पोइन्ट दिन्छौँ, त्यो कुरा एकदमै म्याच खाने हुन्छ। Crystal is a self healing process हो। एउटा ऊ आफै उसलाई कसै ट्यारोट या न्युमरोलोजीको निड छैन, तर न्युमरोलोजीलाई र ट्यारोट कार्ड रिडिङलाई क्रिस्टल्सको निड छ हिल गर्नलाई। जहाँ तपाईँको प्रब्लम छ लाइफमा त्यसलाई हिल क्रिस्टल्सले गर्छ।
उर्वसी झा, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते। हजुर, म क्रिस्टल हिलिङ र ट्यारोट कार्ड रिडिङ गर्छु। यसमा क्रिस्टल्स हिलिङमा हजुरहरूले अब जस्तो धेरै सुन्नुभयो होला क्रिस्टल्सहरू युज गर्ने। क्रिस्टल्स हाम्रो के छ भने जुन पनि रेमेडिजको पार्ट हो यो क्रिस्टल हिलिङ। सो हामीले कुनै रेमेडिजहरू गर्दा होइन, अब यसमा एकदमै बिलिफ राखेर यो क्रिस्टल्समा हामीले रेमेडिज गर्छौँ। सो तपाईँहरूले जुन जुन न्युमरोलोजीहरू सुन्नुभयो होला, न्युमरोलोजीबाट गरिन्छ, अरू एस्ट्रोबाट पनि गरिन्छ क्रिस्टल हिलिङ। सो हामी जति पनि न्युमरोलोजीमा क्रिस्टल्स हिलिङको नेसेसरी पर्छ हिल गर्नलाई रेमेडिजको पार्टमा, बट क्रिस्टल्स आफैमा एउटा हिलिङ हो कि यसलाई कसैको जरुरी छैन। जस्तो हामी सिमिलरली एउटा सिम्पल वेमा भन्दाखेरि न्युमरोलोजीलाई क्रिस्टल्सको नेसेसरी छ, बट क्रिस्टल्सलाई कुनै न्युमरोलोजीको नेसेसरी छैन या एस्ट्रोको नेसेसरी छैन। यो डाइरेक्ट तपाईँलाई इनर्जी दिन सकिन्छ।
यो जस्तै अब कस्तो खाले इनर्जी दिन्छ यसले चाहिँ?
क्रिस्टल्स भनेको कस्तो हुन्छ, एउटा नेचुरल फर्ममा पाउने स्टोन हो भनौँ न एउटा। तपाईँले हाम्रो नेपालमा पनि हिमालयन क्रिस्टल्स पाउँछ एन्ड सर्टेन पार्ट अफ इन्डियाजमा र समुद्री रिजन्सहरूमा पनि क्रिस्टल्सहरू पाउँछ। यसमा कस्तो हुन्छ, पोजिटिभ कुराहरू धेरै हुन्छ। जस्तो जेम्स स्टोन जुन पण्डितहरूले दिनुहुन्छ, जुन लगाउनुहुन्छ हाम्रो रिङमा होइन, त्यो र क्रिस्टल्समा के डिफ्रेन्स छ भने त्यसमा अलि नेगेटिभ कुराहरू पनि हुन्छ जुन तपाईँलाई असर गर्न सकिन्छ। बट क्रिस्टल्समा पोजिटिभ कुराहरू ओन्ली हुन्छ, जसले पोजिटिभ रेडिएसन्स दिन्छ, इनर्जी दिन्छ। अनि जुन पनि तपाईँको अरा छ होइन, इन्भाइरोमेन्टमा नेगेटिभ अरा, त्यसलाई इमिट्स गर्छ, तपाईँको ठाउँबाट हटाउने काम होइन। जस्तो बडीमा पनि कोही बिमारी छ या कोही एकदमै धेरै दिनदेखि रोगी छ भने सर्टेन क्रिस्टल्स युज हुन्छ त्यो रोगलाई समाप्त गर्न। अनि डिफ्रेन्ट टाइपको डिजिज कन्डिसनमा पनि क्रिस्टल्सको युज हुन्छ। Even doctors are prescribed crystals. क्रिस्टल्सले कसरी गर्छ भने हाम्रो सपोर्टिभको काम गर्छ, एउटा सपोर्टको काम। तपाईँलाई सर्टेन मेडिसिन चलिरहेछ बट काम गरिरहेको छैन, तपाईँको बडीमा वर्क नै गरिरहेको छैन भने crystal will enhance that work होइन, त्यसको काम गर्ने क्षमता अलिक बढाउने सपोर्टिभ वेमा यो काम गर्छ।
बिमारी पनि निको हुन्छ?
बिमारीहरूमा पनि सर्टेन प्रब्लम्सहरूमा, खास गरेर मेन्टल स्ट्रेस इस्यु, डिप्रेसन्स, यस्तोमा क्रिस्टल्सको युज हुन्छ।
यो चाहिँ अब जस्तै नेचुरल थेरापी जस्तै हो कि या?
यस, यस, यो नेचुरल थेरापी हो र यसमा इनर्जी पाएको छ सर्टेन जति पनि क्रिस्टल्सहरू हामी युज गर्छौँ त्यो खास गरेर अब यो एक्सपर्टबाट लिनुपर्छ, अथेन्टिक प्लेसबाट लिनुपर्छ, because मार्केटमा अहिले भ्रममा पनि धेरैजना हुनुहुन्छ कि क्रिस्टल्सहरू एकदमै इजिली वेमा पाइरहेछ भनेको। क्रिस्टल्स अहिले के गर्छ भने कसैले सिसाको, प्लास्टिकको पनि क्रिएट गर्न सक्छ। सेम हेर्नमा तपाईँले सेम लाग्छ कलर, किनकि अहिले आधुनिक टाइम चलिरहेछ, फर्मेसन गर्न, कपी गर्न नो प्रब्लम, बट अथेन्टिक र आफ्नो अनुसार जुन न्युमरोलोजीबाट हामीहरू न्युमरोलोजी पनि हेर्छौँ त्योबाट तपाईँको लागि कुन क्रिस्टल नेसेसरी छ। तपाईँले इभन जेनरल वेमा पनि कुनै क्रिस्टल्स लगाउनु भयो भने तपाईँलाई कुनै पनि नेगेटिभ इफेक्ट गर्दैन, बट तपाईँ जानेर लगाउनु भयो, आफ्नो प्रब्लम बुझेर लगाउनु भयो र सर्टेन प्रब्लम्सको लगाउनु भयो भने that will work nicely, होइन?
यो जस्तै अब यो बिमारीको लागि प्लस अब आफ्नो पोजिटिभ औरा ल्याउनको लागि युज गर्नुपर्छ भनेर युज गर्ने हो भनेर भन्नुभयो।
यस, हजुर।
यो र न्युमेरिकोलोजीसँग के सम्बन्ध छ दुईजनाको के आपसमा?
यस, अब मैले पहिला पनि भनिसकेँ, न्युमरोलोजीलाई क्रिस्टल्सको निड छ, बट क्रिस्टल डजन्ट निड कुनै पनि।
त्यो एक्लै काम गर्न सक्छ।
यस, क्रिस्टल्स तपाईँको जेनरल वेमा कहीँ पनि काम गर्न सकिन्छ भन्छ, कसैको लागि पनि यो नेगेटिभ गर्दैन। अब if you have knowledge कि क्रिस्टल्सबाट राम्रो हुन्छ भने तपाईँले डाइरेक्ट एउटा अथेन्टिक प्लेसबाट आफ्नो लागि क्रिस्टल लिन सक्नुहुन्छ। बट हाम्रो न्युमरोलोजीले के सम्झाउँछ भने तपाईँको लागि चाहिने क्रिस्टल एक्चुअली हो कुन, त्यो क्रिस्टल्स तपाईँले कसरी युज गर्नु पर्यो र प्रोसेस हुन्छ क्रिस्टललाई युज गर्ने, होइन?
कसरी जस्तै अब मान्छे अनुसार फरक फरक हो कि होइन, बिहेव अनुसार हो कि?
यस, अब मान्नु कि तपाईँको मा एउटा जेनरल न्युमरोलोजीबाट मूलाङ्क र भाग्याङ्क निस्किन्छ। तपाईँ रुल गर्दै हुनुहुन्छ सनबाट, अनि भाग्याङ्क छ तपाईँको शनिको। सो तपाईँ सन र शनि दुइटैको बाट रुल गर्दै हुनुहुन्छ, होइन? तपाईँको 100% rule by sun and 80% rule by Shani. So त्यहाँ के हुन्छ, तपाईँको लागि इनेमी र फ्रेन्डली नम्बर हुन्छ कुनै, त्यो इनेमी र फ्रेन्डली नम्बर जुन छ तपाईँको लागि काम गर्छ, बट त्यो नम्बर तपाईँको लोसो ग्रिड हुन्छ हाम्रो न्युमरोलोजीमा, होइन? 9वटा लोसो ग्रिड 9वटा बक्समा बनेको हुन्छ। त्यो तपाईँमा कुन मिसिङ छ र नेसेसरी कुन छ। अब तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने इफ तपाईँको लोसो ग्रिडमा 3 नम्बर मिसिङ छ मानौँ कि, अनि तपाईँले पढ्नु पर्यो, कन्सन्ट्रेसन फोकस बढाउनु पर्यो, क्ल्यारिटी चाहियो लाइफमा भने हामी येल्लो सिट्रिन भन्ने क्रिस्टल्स युज गर्छौँ, होइन? र त्यस्तै गरी अब मेरो ग्रिडमा मानौँ कि 6 छैन, 5 छैन, होइन? That is very good number, होइन? मलाई चाहिएको रहेछ त्यसको इनर्जी। सो म त्यो इनर्जी त अब डेट अफ बर्थ त हामी चेन्ज गर्न सक्दैनौँ, सो त्यो इनर्जी हामी क्रिस्टल्सबाट लिन्छौँ रेमेडिजको रूपमा।
ओहो।
सो 5 नम्बरको क्रिस्टल ग्रिन जडे, जति पनि ग्रिन कलरको क्रिस्टल आउँछ, green jade, green aventurine, any one, होइन? सबै लगाउनु पर्दैन, कुनै एउटा क्रिस्टल्स ग्रिन जडे 5 नम्बरको लागि तपाईँले लगाउन सक्नुहुन्छ। त्यस्तै 6 नम्बरको लागि तपाईँले मिसिङ छ भने if you need energy, कसै कसैलाई बर्थ चार्टमा या डेट अफ बर्थमा 6 भए पनि फाइनेन्सियल राम्रो छैन भनेको त्यसको कुनै पनि एक्टिभ छैन, त्यसको त्यो नम्बर प्लानेट एक्टिभ छैन भने त्यो एक्टिभ गर्नलाई पनि हामी सर्टेन पाइराइट्स जस्तो भयो, रिलेसनसिप बुस्ट गर्नलाई पनि 6 नम्बरको निडेड हुन्छ, रिलेसनसिप प्रब्लमहरू पनि आउँछ, त्यसमा हामी रोज क्वार्ट्सको युजहरू गर्छौँ, सर्टेन क्रिस्टल्सहरू युज गरेर हामी त्यसको इनर्जी लिन सक्छौँ।
जस्तै अब कतिपयलाई त थाहा हुँदैन नि त यस विषयमा होइन, अब सिम्पली अब लगाइदिरहेको हुन्छ क्या, त्यो इफेक्ट पार्छ कि पार्दैन यत्तिकै लगाउँदाखेरि चाहिँ?
हजुर हजुर। सबभन्दा पहिला त क्रिस्टल्स के छ भने एउटा मेमोरी क्यारी गर्छ है, क्रिस्टल्सले मेमोरी क्यारी गर्छ र कमान्ड सुन्छ। अब कस्तो भनिन्छ भने हामी जब क्रिस्टल्स युज गर्छौँ, क्रिस्टलले जहाँबाट पनि हामी लिन्छौँ त्यहाँबाट मेमोरी आफ्नो कहाँ कहाँबाट आयो, कति कतिजनाको हातबाट तपाईँसम्म पुग्छ नि, उसले सबै मेमोरी क्यारी गरेको हुन्छ। सो पर्सनली त्यो तपाईँको लागि डाइरेक्ट काम ऊ अलि डाइभर्ट हुन्छ, मेबी उसले बुझ्नमा, तपाईँले बुझ्नमा अलि उसको प्रब्लम आउन सक्छ। सो हामी यसलाई क्रिस्टल्सलाई एउटा त सबभन्दा अथेन्टिक लिनुपर्छ, राम्रो क्रिस्टल लिनुपर्छ जसले काम गरोस् पोजिटिभ इनर्जी दिनलाई। सेकेन्डली यसलाई हामी कमान्डिङ गर्नुपर्छ। जस्तो एउटा बच्चालाई हामी सम्झाउँछौँ मेरो लागि यस्तो गर यस्तो गर, त्यसरी नै यसलाई कमान्ड पनि दिनुपर्छ। जस्तो अब हामी आफ्नो लागि के को लागि युज गर्ने भने सबभन्दा पहिला त्यसलाई क्लिन्ज गर्ने हो, क्लियर गर्ने हो। अब क्लिन्जिङ गर्ने प्रोसेस हुन्छ साल्ट वाटर, पिङ्क साल्ट र मुनलाइटमा हामी यसको इनर्जाइज गर्नलाई मुनलाइटमा एभ्री मुनलाइटमा राख्छौँ मन्थमा एकचोटि। अदरवाइज जुन हामी अब घरमा धुपहरू देखाउँछौँ भगवान्निर, त्यो धुपहरूको धुवाले पनि हामी त्यसलाई क्लिन्जिङको काम गर्छौँ। क्लिन्ज गरेर अनि कमान्ड गर्ने उसलाई हामीले के चाहिरहेछ, हाम्रो के विशेष छ, कुन के कुरा पुरा भइरहेको छैन भने त्यसलाई हामी भन्ने हो। त्यसपछि त्यो इनर्जी क्यारी गर्छ र त्यो त्यसरी तपाईँको लागि काम गर्छ। अनि यो अरूको टचमा पनि डाइरेक्ट नआएको हुनुपर्ने हुन्छ तपाईँ लगाएपछि। जसरी अब हरेक मान्छेको अरा पोजिटिभ नै हुँदैन, तपाईँको सोच्ने, तपाईँको बारेमा आफ्नो, म आफ्नो बारेमा जति राम्रो सोच्छु तपाईँ पनि मेरो लागि त्यति राम्रो सोच्नुहुन्छ भन्ने छैन। सो when you touch होइन, तपाईँ मेरो क्रिस्टल डाइरेक्ट टच गर्नुभयो भने यसको इनर्जी डिस्ट्र्याक्ट हुन्छ होइन। सो डिस्ट्र्याक्ट भयो भने यसको काम पनि डिस्ट्र्याक्ट हुन्छ। एन्ड एउटा प्रोसेस पनि हुन्छ, यसलाई लगाउने विधि पनि हुन्छ। त्यो हामी अब सबैको हेरेर, अब पर्सन पर्सनको हेरेर हामी दिन्छौँ।
ए जस्तै तपाईँ एउटा ट्यारोट कार्ड रिडर पनि हुनुहुन्छ होइन, अहिले बजारमा पनि देखिरहेको हुन्छ धेरैले गरिरहेको होइन, यो कसरी गरिन्छ र यो सत्य हो या?
यस, हजुर हजुर, यस हजुर। यस्तो हो, यो ट्यारोट कार्ड रिडिङ त पहिला इजिप्टबाट आएको हो होइन। यो फरेन कन्ट्रीमा एकदमै युज हुने, एकदमै बिलिभ मानिन्छ and they find good energy होइन। उहाँहरूले भनेको कुरा जुन पनि if good tarot card reader छ, जसलाई नलेज छ, उसले प्रेडिक्सन्स गर्न सक्छ। अनि यो पुरै प्रेडिक्सन्समा आधारित छ ट्यारोट कार्ड रिडिङ।
ज्योतिष शास्त्रसँग
प्रेडिक्सन्स भनेको इन्ट्युसन जस मान्छेको स्ट्रङ हुन्छ, जसले दूरसँगसम्म हेर्न सक्छ, यस सक्ने, अनि इन्ट्युसन राम्रो भएको होइन, क्लियर जो मान्छेको मनमा धेरै अब के हुन्छ, यहाँ पनि एकदम सात्विक हुनु पर्यो, मान्छेको मन सात्विक हुनु पर्यो, उहाँको सोच सात्विक हुनु पर्यो र इन्ट्युसन पावर एकदमै राम्रो हो।
जस्तै भविष्यवाणी गर्न सक्ने भयो। ए
उसले बोलेको कुरा ठ्याक्कै मिल्नुपर्छ क्या। मैले जसरी तपाईँको कार्ड हेर्छु अनि त्यो कार्ड हेरेर डिफ्रेन्ट कुरा आउँछ, अनि तपाईँले के कुराको लागि रिलेसनसिपको बारेमा सोध्नु भएछ या भिजाको लागि सोध्नु भएछ, एब्रोड सेटलमेन्टको लागि सोध्नु भएछ। सो मैले कार्ड हेरेर जुन पनि तपाईँको बारेमा भ्यू दिन्छु, कुरा भन्छु, पोइन्ट दिन्छु, त्यो कुरा एकदमै म्याच खाने हुन्छ कि
कस्तो नामबाट कार्ड हेर्नुहुन्छ या यत्तिकै हेर्नुहुन्छ?
होइन। कार्ड त तपाईँ दुईजनाको बिचमा हामीले त्यो कार्ड सफल गरेर राख्ने हो र त्यहाँबाट तपाईँले चुज गर्नुहोस् आफ्नो कार्ड, या अनलाइनमा त हामी आफै चुज गरेर दिन्छौँ उहाँलाई। अब सर्टेन कार्ड्स हुन्छ, 10वटा 5वटा, त्योबाट भन्छु तपाईँले कुन कुन नम्बरको कार्ड चुज गर्नुहुन्छ। अनि जुन कार्ड आउँछ त्यो प्रेडिक्सन्सले के भन्छ, त्यो कार्डले जे भन्छ उसको जुन डेफिनेसन्स छ त्यो कार्ड वाइज, त्यो कार्डले के भन्छ उहाँको क्वेसन्सको। यो कस्तो छ भने भविष्यवाणी भन्दा पनि सर्टेन करेन्ट प्रब्लममा केही चलिरहेछ भने त्यो प्रेडिक्सन्सको लागि एकदम राम्रो छ कार्ड रिडिङ।
कतिको मिलिरहेको हुन्छ, सक्सेस भएर हुन्छ, कति पर्सेन्टमा मिल्यो होला?
अहिलेसम्म त मेरो अब क्लाइन्ट्सहरूले केही सोध्नु भएछ भने उहाँहरूको अनुसार मैले धेरै क्वेसन्स गरेको एकदमै मिलिरहेछ। जहाँ डिले देखिरहेछ मैले डिले भनेको छु, टाइम लाग्छ, उहाँलाई टाइम लागिरहेको छ। जुन पर्सन्सको बारेमा आफ्नो रिलेसनसिपमा सोध्नु भएछ, मैले भनेको जस्तै पर्सन्स पनि उहाँले भेटाउनु भएको छ होइन। अब जस्तो उहाँले मेरो यो पार्टनरको कस्तो क्यारेक्टर छ, म अलिकति डाउटफुल छु भने, या उहाँले केही भन्नुहुन्न, उहाँले जस्ट पिक्चर दिनुहुन्छ मेरो यो पार्टनर छ, यसको बारेमा तपाईँले के भन्न सक्नुहुन्छ भने नेमहरू केही भन्नु, अनि मैले जुन प्रेडिक्सन्सबाट कार्डबाट हेर्छु म त्यो भन्छु अनि एकदमै सत्य हुने जान्छ कि।
त्यसो भए यो जुन क्रिस्टल छ, क्रिस्टल र कार्डमा चाहिँ एकदम डिफ्रेन्ट छ कि या उस्तै के के हुनसक्छ पोइन्ट पोइन्टमा?
डिफ्रेन्सिएट छ, एकदम डिफ्रेन्ट छ। यो क्रिस्टल्स भनेको हिलिङमा हो। हिलिङ भनेको तपाईँको सल्भिङ, प्रब्लम सल्भिङ एप्रोच हो।
हिलिङमा आयो यतानिर। पर ए
अनि ट्यारोट कार्ड रिडिङ प्रेडिक्सन्स हो तपाईँको बारेमा विक एन्ड स्ट्रङ पोइन्ट।
कार्ड भनिदिने, सल्भ चाहिँ गर्दैन।
सल्भ गर्ने प्रोसेस यसमै हुन्छ। तपाईँलाई अब किन डिले भइरहेछ त्यो बताउँछ कार्डले, वाइ होइन, कुन प्लानेट is तपाईँको प्रब्लम दिइरहेछ, अनि त्यसको लागि हामी रेमेडिज दिन्छौँ।
ए, कति?
रेमेडिजमा क्रिस्टल्स पनि आउँछ, ट्यारोट कार्डहरूले पनि क्रिस्टल्स युज गर्छ। त्यही भनेको crystal is a self healing process हो। एउटा ऊ आफै उसलाई कसै ट्यारोट या न्युमरोलोजीको निड छैन, तर न्युमरोलोजीलाई र ट्यारोट कार्ड रिडिङलाई क्रिस्टल्सको निड छ हिल गर्नलाई। जहाँ तपाईँको प्रब्लम छ लाइफमा त्यसलाई हिल क्रिस्टल्सले गर्छ।
यो पढ्नुपर्छ या कोही गुरुबाट सिकिएर आइन्छ?
होइन, यसको लागि पनि गुरु नै हुनुहुन्छ, तर पढ्नुपर्छ। यसको कोर्सेस हुन्छ सर्टेन विकको, डेजको होइन, अनि त्यसरी पढेर यसमा प्र्याक्टिस गर्नुपर्छ।
ए हो।
पहिला त प्र्याक्टिस गरेर हाम्रो गुरुहरूलाई यसको देखाउनुपर्छ आफ्नो गर्ने तरिका, उहाँहरूले यस you can do, अनि हामी जान्छौँ, अगाडि बढ्छौँ यसमा।
त्यसो भए तपाईँले गर्न लागेको चाहिँ कति भयो यो चाहिँ?
यो मेरो ट्यारोट कार्ड रिडर त एकदमै रिसेन्ट हो, मैले जस्ट होइन कम्प्लिट गरेर स्टार्ट गरेको छु। बट मेरो crystal healing more than 2 years हुन लागेछ हो।
हुन लाग्यो है।
सो न्युमरोलोजी पनि गर्छु, अनि न्युमरोलोजीमा क्रिस्टल्सको एकदम निडेड छ र हिलिङमा एकदमै यसको निडेड छ होइन। अनि धेरैजनालाई अहिले पनि कन्फ्युजन छ, यो क्रिस्टल्सले एउटा अब यो ब्रेसलेटले या मालाले कसरी काम गर्न सक्छ होइन भने यसको इनर्जी एकदमै प्योर इनर्जी छ होइन। तपाईँले अब बिलिभ गर्नलाई त हामी अब केही न केही कुनै इक्जाम्पल्स लिन्छौँ। सो इक्जाम्पल्समा तपाईँले अब नेपालमा त म धेरै लगाउनु पनि हुन्छ होला, तर मैले धेरै डाइरेक्टली हेरेको छैन। बट इन्डियामा मोस्ट अफ the richest पर्सनहरूलाई मैले क्रिस्टल्स युज गरेको, ब्रेसलेट युज गरेको र सर्टेन क्रिस्टल्स वास्तु करेक्सन्समा पनि राखेको होइन। नेगेटिभिटी इनर्जी कसैलाई छ भने त्यसलाई एडिक्सन्समा युज गरेको।
जस्तै मैले यहाँनिर रोकेँ, हामीले नेगेटिभिटी हटाउनु छ भनेपछि चाहिँ कस्तो क्रिस्टल प्रयोग गर्दा होला?
यस, तपाईँलाई नेगेटिभिटी आफ्नो लाइफ, पर्सनल या होममा लागिरहेछ भने एउटा ब्ल्याक टर्मलाइन भनेर क्रिस्टल्स आउँछ, त्यसको पिरामिड पनि आउँछ, अनि बडीमा छ भने very good to use like a bracelet होइन। त्यो क्रिस्टल्स युज गर्नुभयो भने त्यो नेगेटिभिटीलाई इमिज पनि गर्छ, हटाउँछ पनि। अनि जुन पनि नेगेटिभिटी तपाईँलाई कुनै मानौँ न अब काला जादु गरेको, ब्ल्याक म्याजिक, या तपाईँलाई कहीँबाट एकदम इजिली एट्र्याक्ट हुन्छ नेगेटिभिटी भने त्यो तपाईँले एब्जर्भ हुन दिँदैन, तपाईँको माइन्ड, सोल, बडीमा एब्जर्भ हुन दिँदैन, डिस्ट्र्याक्ट गरिदिन्छ, त्यति पावर हुन्छ।
त्यति पावर हुन्छ।
अरू पनि छ मास्टर क्रिस्टल्स।
जस्तै सक्सेसको लागि चाहिँ के छ यसमा चाहिँ सक्सेस हुनको लागि कस्तो किसिमको क्रिस्टल युज गर्नुहुन्छ?
यस, हजुर, अब सक्सेसको लागि सबभन्दा केमा सक्सेस चाहियो होइन?
व्यापार, बिजनेस, एभ्रिथिङ।
व्यापार, बिजनेस, यस। सो बिजनेसको लागि सबभन्दा पहिला त हामी के गर्छौँ भने certain pyrite and yellow citrine भन्ने पिरामिड आउँछ या बल आउँछ त्यसको, त्यो क्रिस्टल्सहरू हामी अफिसमा प्लेसमेन्ट, वास्तुमा एन्ड पर्सनली पनि युज गर्दा एकदमै राम्रो आउँछ। क्लाइन्ट एट्र्याक्सन्सको लागि भयो, तपाईँले आफ्नो फ्लो अफ मनीको लागि भयो, सर्टेन क्रिस्टल्सहरू धेरै छन् जुन तपाईँले युज गर्न सक्नुहुन्छ। अलट अफ 5000भन्दा माथि क्रिस्टल्स छ। सो धेरै यस्तो क्रिस्टल्सहरू जसको सिमिलर वे छ होइन, युज गर्ने तरिका पनि, अनि त्यसलाई युज गरेर फाइदा पनि आउने सिमिलर वे धेरै क्रिस्टल्सहरू छ। सो त्यसमा येल्लो सिट्रिन एन्ड पाइराइट। धेरैजनाले अहिले के मार्केटमा म हेरिरहेको छु, पाइराइटले पैसा ल्याउँछ, होइन। पाइराइट भनेको तपाईँको स्टेबिलिटी दिन्छ, पैसा सेभिङ गर्नेमा हेल्प गर्छ, but attractions of money yellow सिट्रिनबाट आउँछ।
ओहो। ए, त्यसले मनी अट्र्याक्ट गर्ने भयो।
Yes, attractions of money, attractions of तपाईँको बिजनेस व्यापारमा कसरी वृद्धि हुन्छ त्यो येल्लो सिट्रिनको काम हो। यसलाई मास्टर क्रिस्टल्स पनि भनिन्छ। एन्ड यो डिफ्रेन्ट प्रब्लम्समा पनि युज गर्दा हुन्छ यो क्रिस्टल।
जस्तै अब तपाईँसँग कुरा गरेर होइन एकदम थाहा भयो यस विषयमा हामीले। तपाईँलाई अन्त्यमा केही भन्न मन लागेको कुराहरू छ भनेपछि खुलाइदिनु, भनिदिनु।
हजुर, अब सबभन्दा पहिला त धेरैजनालाई म के भन्न चाहन्छु, विदाउट होइन नोइङ यो तपाईँले चाहिने क्रिस्टल, तपाईँले कसैले पनि कुनै पनि रेमेडी जब गर्नुहुन्छ आफ्नो प्रब्लम्सको लागि गर्नुहुन्छ। इफ तपाईँलाई थाहा छैन कि कुन क्रिस्टल्स कुन प्रब्लममा युज गर्छ भने यतिकै त्यो क्रिस्टल्स फेसनेबल वेमा लगाउनुहुन्छ भने it's okay. किनकि अहिले मार्केटमा पञ्चधातु या कुनै पनि मेटलसँग त्यो लगाएर क्रिस्टल्सहरू दिइरहेछ। So that is, I think that is not good combination. मेटलसँग त्यति राम्रो कम्बिनेसन्स मानिँदैन र वर्क पनि त्यसको कम भइहाल्छ, इनर्जी उसको डिस्ट्र्याक्ट भइहाल्छ। सो डाइरेक्ट हामी जति क्रिस्टल्स युज गर्छौँ त्यो राम्रो। एन्ड आफ्नो प्रब्लम्सको लागि सर्टेन क्रिस्टल्स हुन्छ, त्यो सर्टेन क्रिस्टल्स जुन प्रब्लमको लागि चाहँदै हुनुहुन्छ, जुन प्रब्लम सल्भ गर्नु चाहनुहुन्छ त्यसको लागि लगायो भने धेरै राम्रो हुन्छ।
है, जस्तै अब नथाहा पाएर यत्तिकै मन पर्यो अरे हामीलाई ब्रासलेट होइन, माला मन पर्यो, लगाउन मिल्छ कि मिल्दैन?
हजुर हजुर, मिल्छ मिल्छ। त्यो तपाईँले कुनै क्रिस्टल्स हार्म हुँदैन यसको।
त्यो हार्म चाहिँ हुँदैन?
त्यही त हो, जेम्समा नेगेटिभिटी छ बट क्रिस्टल्समा no negativity, no problem, because all crystals are having a good energy and positive energy है।
ओहो।
उसले पोजिटिभ कुराहरू मात्रै गर्छ। तर तपाईँले प्रब्लम छ भने त्यो जानेर लगाउँदा राम्रो।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।